ख्रीष्ट येशूको नाउँमा जय मसीह। तपाईँहरूको बिचमा फेरि पनि झन्डै लगभग एक वर्ष बाद आउनु पाउँदा एकदमै खुसी लागेको छ। मलाई लाग्छ यो परमेश्वरले नै भेट गराइराख्नु भएको छ। अब यसपछि उता भेट हुन्छ हुँदैन म भन्न सक्दिनँ, तर तपाईँहरूसँग यो भेट मेरो लागि एकदमै महत्त्वपूर्ण छ। विश्वासीहरू, विशेष गरी नेपाली भाषीहरू जता पनि हुनुहुन्छ, मलाई एकदमै मेरो हृदयबाट म भेट्न चाहन्छु अनि तपाईँहरूलाई देख्न पाएँ अनि म मेरो लाइफ टाइममा भुल्दिनँ। मलाई थाहा छैन म नेक्स्ट टाइम आउँछु कि आउँदिनँ। पावलले पत्रमा लेखेको जस्तै सन्देश गइरहेको छ, तर पनि अनि तपाईँहरूलाई याद रहेछ मैले लास्ट टाइम के बाँडेको थिएँ भनेर। अनि फेरि पनि योपालि पनि मैले प्रकाशकै पुस्तकबाट बाँड्नु भन्ने मलाई सन्देश आएको हुनाले म तपाईँहरूसँग उहाँको वचन प्रकाशकै पुस्तकबाट लिएर आइराखेको छु। मेरो हातमा मैले समयलाई याद गर्दै म अगाडि बढ्न चाहन्छु। आउनुहोस् मसँग तपाईँहरूले प्रकाशको पुस्तक 3 अध्याय लाई तपाईँले पल्टाइदिइराख्नुहोस्। अनि लास्ट टाइम मैले 3 अध्यायको 1 देखि 6सम्म गरेको थिएँ भने म आज तपाईँहरूसँग 14देखि 21, 20, 22सम्म म जान चाहन्छु। Book of Revelation chapter 3 verses 14 till 22. प्रार्थना भइसकेको कारणले म छोटो गरिकन प्रभुसँग अगाडि मारेर अगाडि बढ्न चाहन्छु। प्रभु, वचन तपाईँको हो नि, तपाईँ स्वयं आफै भएर बोल्नुहोस्। पवित्र आत्मा, तपाईँले मण्डलीलाई के भन्न चाहनुहुन्छ? यीशुको नाउँमा आमेन। यहाँ तपाईँले वचनलाई हेर्नुभयो भने म सरल गरेर पढ्न चाहन्छु। लाउडिकियाको मण्डली 14 पदमा यसरी छ, अनि लाउडिकियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा आमेन, विश्वासयोग्य र साँचो साक्षी र परमेश्वरका सृष्टिको शासकले भन्दछ, मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ तातो पनि छैनौ। चिसो कि तातो भए त हुने थियो, किनकि तिमी मन तातो छौ न चिसो न तातो, यसकारण म तिमीहरूलाई मेरो मुखबाट उकेलिदिनेछु। म धनी छु र मसँग धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्दछौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र र तिमीले देख्न सक भनी तिम्रा आँखामा लाउनलाई मलम, यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु। जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु र ताडना दिन्छु। यसकारण उत्साहित हो, पश्चाताप गर। हेर, म ढोकामा उभिएर ढकढकाउँछु। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जिते र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। आमेन। परमेश्वरले वचन पढाइ सुनाइमा आशिष दिउन्। अनि हामी यो प्रकाशको पुस्तक मैले पहिला पनि मैले तपाईँहरूसँग बातचित गर्दा अलिकति पृष्ठभूमिलाई भनेको थिएँ, तर सायद कतिजना नयाँ फेरि पनि आउनुभएको हुनाले छोटकरीमा प्रकाशको पुस्तक चाहिँ यो चाहिँ यूहन्नालाई जो पत्मोसको टापुमा आइल्यान्डमा छ, उसलाई अब ऊ मर्नलाई छोडेको व्यक्तिलाई यीशु ख्रीष्टले प्रकाश दिनुहुन्छ। अनि उसलाई सातवटा मण्डलीलाई विभिन्न सात ठाउँमा, यो जुन अहिले टर्की भन्ने ठाउँ छ, मिडल इस्ट, तपाईँले यदि म्याप तपाईँलाई याद छ भने इजरायलबाट अलि माथि छ, यो सातवटा मण्डलीलाई पत्र लेख्नलाई परमेश्वरले प्रकाश दिनुहुन्छ। अनि यो पत्र चाहिँ कस्तो हो भन्दाखेरि अब यीशु ख्रीष्टले दिनुभएको प्रकाश, यो direct message from Jesus Christ, यीशुबाट, अनि त्यो मण्डलीलाई हो। अनि भाया थ्रु चाहिँ यूहन्नाबाट उसले लेखेको पत्रहरू हो, तर सन्देश चाहिँ यीशु ख्रीष्टको, ऊ चाहिँ केवल एउटा स्क्राइब जस्तो भएर उसले लेख्ने काम गरेको छ, तर प्रकाश चाहिँ परमेश्वरले दिनुभएको छ उसलाई लेख्नलाई। अब यस्तो चाहिँ यो सातवटा मण्डलीमा के आइपर्यो कि यीशु ख्रीष्टले यो मण्डलीलाई पत्र लेखाउनलाई चाहिँ त्यो टापुमा भएको यूहन्नालाई झकझकाउनु पर्यो। के चाहिँ आइपरेछ? हामीले पहिला पनि एउटा पत्रलाई हेरेका छौँ, अब हामी अर्को पत्र लाउडिकियाको मण्डलीलाई हामी हेर्नेछौँ। अब लाउडिकिया भन्ने एउटा ठाउँमा, एउटा सहरमा जहाँ चाहिँ एउटा मण्डली छ, अनि त्यो सहरको हावभाव नबुझेसम्म हामीले त्यो मण्डलीलाई बुझ्न सक्दैनौँ, यो पत्रलाई पनि बुझ्न सक्दैनौँ।
त्यसैले छोटकरीमा मैले यदि लाउडिकियाको बारेमा भन्नुपर्दा यो लाउडिकियाको सहर चाहिँ एउटा एकदमै धनी सहर जुन चाहिँ कलस्से जाने बाटोमा पर्दथे। अनि यो सहरमा चाहिँ एक समय यस्तो भूकम्प चलेछ जुन चाहिँ झन्डै 35 वर्ष अगाडि यो पत्र लेखेको अगाडि, जहाँ चाहिँ भूकम्पले उनीहरूलाई उनीहरूको धन सम्पत्ति तहस नहस पारेको छ, उनीहरूको बिल्डिङहरू उनीहरूको झरेको छ। यो भूकम्प चल्दा कस्तो हुन्छ, जोरसित आउँदा भूकम्प आउँदा है घरहरू नाश भएको हामीले एक समय नेपालमा पनि देखेका छौँ। त्यस्तै यो लाउडिकियाको सहरमा पनि त्यस्तै भूकम्पले तहस नहस गरेको ठाउँ छ यो एक समय। अनि त्यहाँदेखि त्यो सिटी यसरी डिस्ट्रोय हुँदाखेरि सेन्ट्रल फन्ड रोमले पनि उनीहरूलाई सहायता गर्न सम्पत्ति पठाउने कोसिस गर्दाखेरि यो सहरले चाहिँ सेन्ट्रल फन्डले पठाउँदा, सेन्ट्रलले फन्ड पठाउँदा उनीहरूले नो नो भनेको ठाउँ हो। भन्नुको मतलब उनीहरूको आफ्नै सम्पत्तिले फेरि पनि रिबिल्ड गरेको सहर हो। अनि उनीहरू त्यो कुरामा एकदमै गर्व गर्छ कि उनीहरूले सेन्टरले सम्पत्ति पठाउँदाखेरि पनि उनीहरूले नलिएको। मैले हिजो अघि मात्रै आउँदाखेरि हामी कोभिडको कुरा गर्दै थियौँ। कोभिडमा के भयो यो सहरमा काम नहुँदाखेरि, हाहाकार हुँदाखेरि सरकारले पैसा दिएर हामीलाई धेरै पाल्यो होइन, उनीहरूले धेरै सबैलाई सहायता गर्यो। तर सरकारले पैसा दिँदै गर्दा मलाई त चाहिँदैन भन्नुको मतलब चाहिँ अब कतिको अब आफूले आफूलाई गर्व गर्ने कि मेरोमा त्यति धन सम्पत्ति छ कि मलाई सरकारले दिएको चाहिएन। अनि यो लाउडिकियाको सहर पनि यस्तै छ, तहस नहस भएको छ, तर उनीहरूलाई नचाहिएको अवस्था छ, किनकि उनीहरू आफ्नै सम्पत्तिले बिल्ड गर्न चाहन्छ। अनि उनीहरू फेरि पनि रिबिल्ड भएको एउटा सहर छ, अनि त्यसमा एकदमै उनीहरू गर्व गर्दछ। भन्नुको मतलब यो सहर एकदमै वेल्दी सिटी छ, धनी सहर छ। अनि यो सहरमा तिनवटा एकदमै मुख्य कुराहरू छ, जुन कुराहरूले यो सहरमा धन सम्पत्ति ल्यायो भनेर भनिन्छ। पहिलोमा चाहिँ त्यहाँ चाहिँ ब्याङ्किङ इन्डस्ट्री थियो, ब्याङ्कै ब्याङ्क, उनीहरूको एकदमै पैसाको कारोबार हुने ठाउँ, उनीहरूको ठाउँ यो सहरमा ब्याङ्किङ इन्डस्ट्री थियो भनेर भनिन्छ। अनि अर्को चाहिँ यो सहरमा तपाईँले देख्नुभयो भने उनीहरूको वुल, जुन ऊन चाहिँ ऊन छ, म्यानुफ्याक्चर गर्थ्यो, त्यहाँ बनाइन्थ्यो। अनि यसरी पनि भनिन्छ त्यहाँको लोकल फार्मर्सहरूले चाहिँ यस्तो खालको कालो भेडालाई उनीहरूले पाल्थे, जहाँबाट चाहिँ उनीहरूले एकदमै फाइन राम्रो क्वालिटीको ऊनलाई उनीहरूले उत्पादन गर्दथे। अनि त्यहाँबाट लुगाको क्लोथ है, उनीहरूले लाउने लुगा अनि उनीहरूले उत्पादन गरेको त्यो लुगा चाहिँ यति हाई डिमान्डमा चल्थ्यो भनेर भन्छ। यहाँबाट फेसनहरू निस्किन्थ्यो भनेर पनि भनिएको छ। अनि तेस्रोमा चाहिँ यो ठाउँमा चाहिँ मेडिकल स्कुल थियो। मेडिकल स्कुल जहाँ चाहिँ विशेष गरिकन मानिसहरू डक्टर ट्रेनिङ गर्न आउने सहर, अनि जहाँ चाहिँ इभन एउटा यस्तो विशेष एउटा हिलिङ, आँखाको विशेष गरी बिमार हुँदाखेरि उनीहरूले उत्पादन गर्दथ्यो, एउटा मलम उत्पादन गर्दथ्यो जसको एकदमै मिडल इस्टमा हाई डिमान्ड र यो मलमको धेरैले चर्चा गर्दथे। एउटा मेडिकल स्कुल पनि थियो। अनि त्यहाँ चाहिँ आँखामा बिमार हुँदाखेरि ओइन्टमेन्ट, त्यो मलम उनीहरूले उत्पादन गर्ने ठाउँ। सो तपाईँले देख्नुहुन्छ यो सहरको वेल्थ कहाँबाट आयो होइन। अनि यस्तो सहरमा चाहिँ एउटा यस्तो मण्डली छ, तर यो सहर धनी छ, तर यो सहरमा एउटा समस्या के देखा परेको छ भन्दाखेरि यो सहरमा चाहिँ राम्रो पानीको चाहिँ अलिकति समस्या देखा परेको छ। मिडल इस्टको ठाउँ होइन, अनि यो त्यहाँ चाहिँ एउटा वाटर सप्लाईको, पानी सप्लाईको समस्या छ। हामीले सायद काठमाडौँमा कतिको पानीको समस्या छ, हाम्रो दार्जिलिङ कालिम्पोङमा प्राय पानीको समस्या हुन्छ। सबै कुरा राम्रो भए तापनि पानीकै समस्या हुन्छ सहरको बिचमा। अनि यो ठाउँमा पनि पानीकै समस्या थियो। अनि यसरी भनिन्छ, विशेष गरी यो रिभर लाइकस जुन छ, त्यो नदी छ, त्यो चाहिँ प्राय समरमा, गरमको समयमा यो सुक्ने गर्दथ्यो। अनि उनीहरूले दुईवटा सोर्सबाट पानी तान्दथे। अनि एउटा सोर्स चाहिँ नर्थबाट, उत्तरी भागबाट उनीहरूले हेरापोलिसबाट तान्दथे, जहाँ अनि अर्को चाहिँ उनीहरूले दक्षिण, साउथ इस्ट पार्टबाट, यो कलस्सेबाट उनीहरूले हेरापोलिस र कलस्सेबाट उनीहरूले पानी यो सहरमा तान्दथे। अनि यसरी भनिन्छ हेरापोलिस जहाँबाट उनीहरूले पानी तान्दथे, यो सहर चाहिँ कस्तो थियो भन्दाखेरि यो सहर चाहिँ एउटा हट स्प्रिङ, तातो पानी उत्पादन गर्ने सहर थियो। म एक समय, मैले कहिले पनि तातो पानीलाई अनुभव गरेको थिइनँ, तातो पानी पनि उम्रिन्छ भनेर। म एक समय मनाली पुगेको थिएँ। अनि त्यहाँ म पुग्ने बित्तिकै मलाई एकजना त्यहाँ अङ्कलले भन्नुभयो, तिमी तातो पानीमा नुहाउने हो त? अनि मैले भने तातो पानीले नुहाउनु पर्ला यो त जाडो ठाउँमा, होइन हाम्रो त तातो पुलै छ भन्नुभयो। अनि अरे यो सहरमा तातो पानी उम्रिने ठाउँ थियो रहेछ। अनि उनीहरूले त्यसरी तानेर एउटा पुलै बनाएको रहेछ। अनि त्यहाँ चाहिँ अब पानीको अभाव पऱ्यो, सबैजना पोका बोकेर त पानीमा, तातो पानीमा रिल्याक्स गर्दथे। अनि म पनि गएर रिल्याक्स गरेँ। सो तातो पानी उत्पादन गर्ने यो हेरापोलिस पनि त्यस्तै ठाउँ थियो रहेछ।
अनि यसरी भनिन्छ, यो चाहिँ लाउडिसिया जो चाहिँ झन्डै 4-5 माइल टाढो छ, यो पानी तातो पानी यो सहरमा पाइपबाट तान्दा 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 ल्याउँदाखेरि तातो पानी चाहिँ यहाँ आइपुग्दा चाहिँ मन तातो हुन्थ्यो अरे। अनि फेरि कलस्य अर्को ठाउँ छ जहाँबाट उनीहरूले पानी तान्दथे, यो कलस्य पनि जहाँबाट पानी उनीहरूले तान्दथे यो चाहिँ झन्डै हिउँ पिग्लेर बगेको चिसो पानीको ठाउँ। अनि जब उनीहरूले झन्डै 11 माइल टाढो यो लाउडिकियाको सहरमा ल्याउँदा ल्याउँदै चिसो हिउँ बिल्लेर झरेको त्यो पानी लिएर आउँदा लिएर आउँदा यहाँ फेरि मिडल इस्टको तातो घामले यो चिसो पानीलाई फेरि मनतातो बनाएर लाउडिकियाको सहरमा आइपुग्दथ्यो। सो लाउडिकियाको सहरले न तातो पानी हेरापोलिसको खान पाउँदथ्यो न चिसो पानी, उनीहरूले दुवैपट्टिबाट आउँदाखेरि मनतातो पानी पाउने यो एउटा सहर थियो। अब यस्तो सहरमा अनि एउटा मण्डली छ जुन मण्डलीलाई परमेश्वरले पत्र पठाइराख्नुहुन्छ, यीशु ख्रीष्टले पत्र पठाइराख्नु भएको छ। प्राय प्राय लाउडिकियाको यो सहरको नाम लिएर उनीहरूले एउटा उखान पनि गर्ने गर्थे, तिमी त के हो लाउडिकिया जस्तो भयो भन्ने खालको, जहाँ चाहिँ न तिमी चिसो छौ न तातो छौ भनेको जस्तै उनीहरूले उखान पनि चलाउने गर्थे। अब यो मण्डलीमा एउटा कस्तो पत्र आइपरेछ, कस्तो के चाहिँ भइराखेको रहेछ यो मण्डलीमा कि परमेश्वरले पत्र पठाउन आवश्यकता पर्यो। जस्तो सरकारले यो मण्डलीलाई सपोज लेटर लेख्नु पर्यो भने के चाहिँ आइपऱ्यो यो मण्डलीमा कि हामी जस्तोलाई पत्र होइन सरकारले लेख्दैछ या यीशु ख्रीष्टले लेखिराख्नु भएको छ। सो हामी यो पत्रलाई हेर्नेछौँ अनि मैले यसलाई केही भागमा विभाजित गरेको छु हामीलाई बुझ्नलाई सजिलो होस् भनेर। अनि पहिलो भागमा यो पत्र लेख्दाखेरि यीशु ख्रीष्टले एउटा आलोचनाको सन्देश यो मण्डलीलाई दिइराख्नु भएको छ, the message of criticism. Verse 15 र 16लाई तपाईँले हेर्नुभयो भने 15मा यसरी लेखेको छ, तिम्रा काम, मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ तातो पनि छैनौ, चिसो कि तातो भए त हुने थियो, किनकि तिमी मनतातो छौ, न चिसो न तातो, यसकारण म तिमीहरूलाई मेरा मुखबाट उखेलिदिनेछु। यहाँ एउटा यस्तो आलोचना गरेर उहाँले पत्र सुरु गर्नुभएको छ। हामीले पत्र सुरु गर्दा कसरी सुरु गर्छौँ? Dear so and so, greetings, how are you, तपाईँ कस्तो हुनुहुन्छ होइन, आरामै सन्चै हुनुहुन्छ होला, या म पनि आरामै छु। हामी एउटा अलिकति पोजिटिभ कुराहरू गर्दै गर्दै अनि केही भन्नुपर्ने मुख्य भागमा पुग्छौँ। तर तपाईँले यो लाउडिकियाको मण्डलीलाई जब यीशु ख्रीष्टले पत्र पठाउनुहुन्छ एकैताल आलोचनाको सन्देश दिनुहुन्छ। हामीलाई कस्तो हुन्छ कसैले आलोचना गर्दा होइन, अचानक म प्राय कपल सेमिनार्सहरू चलाएको हुनाले म्यारेज मेरो एरिया म्यारेज फ्यामिली प्राय म भन्ने गर्छु, श्रीमान श्रीमतीमा पनि कस्तो हुन्छ, केही कुरा इम्प्रुभ गर्नुलाई केही कुरा मन नपर्दा सिधै मन नपरेको कुराबाट सुरु गऱ्यो भने सुन्नु मन पर्दैन। तर पहिला अलिकति सर्कायो, राम्रो भन्यो होइन, राम्रो गुड कुरा भनेर चाहिँ अलिकति आज दालमा चाहिँ नुन कम्ती भयो भन्दा चाहिँ अलिकति लिन सकिन्छ। खाँदा खाँदै के हो दालमा नुन नै छैन भन्ने खालको भन्यो भने मजा आउँदैन। तर यहाँ चाहिँ त्यस्तै खालको आलोचनाको सन्देश लिएर सुरु गर्नुभएको छ, प्रशंसाहरू केही पनि छैन। पहिला तपाईँले अरू मण्डलीमा हेर्नुभयो भने एउटा दुईवटा मण्डलीमा यीशु ख्रीष्टले पत्र लेख्दाखेरि प्रशंसा गरेर सुरु गर्नुभएको छ, तर यो मण्डलीलाई प्रशंसा गर्ने यहाँ ठाउँ तपाईँले भेटाउनु हुँदैन, यहाँ उहाँले लेख्नु भएको छैन, तर आलोचना गरिराख्नु भएको छ। अनि तपाईँले यहाँ देख्नुहुन्छ यो आलोचना चाहिँ उहाँले भन्दै हुनुहुन्छ, उहाँलाई उनीहरूको यो मनतातोपन, मन नपरेको आलोचना गरिराख्नु भएको छ। तिमीहरूलाई म मेरो मुखबाट उखेलिदिन्छु भन्ने कुरा उहाँले गरिराख्नु भएको छ। तिमीहरू न चिसो छौ न तातो छौ। अनि उहाँले मन नपराएको कुरा उहाँले पहिले प्रकट गर्नुभएको अवस्था हामी यहाँ देख्छौँ। एकदमै एउटा लुकवार्म, एउटा यस्तो स्टेटमा छ, न उनीहरू तातिएको छ न उनीहरू चिसो भएको छ, तर एकदमै मनतातो। अनि he is not satisfied, Yeshu Christ सन्तुष्ट हुनुहुन्न। उहाँ एकदमै यो मण्डलीको एउटा यस्तो 15 यसरी लेख्छ, तिम्रा कामहरू मलाई थाहा छ भनेर उहाँले भन्नुहुन्छ। तिम्रो डिड्स, तिम्रो काम मलाई थाहा छ। उनीहरूको एक्सन, उनीहरूको बिहेभियर, उनीहरूले गरेको कामहरू चाहिँ यीशु ख्रीष्ट सन्तुष्ट नभएको कुरा उहाँले सुरुबाटै प्रकट गर्नुभएको छ। मलाई तिमीहरूको काम मन परेको छैन, तिमीहरूलाई म उखेलिदिन्छु भन्दै हुनुहुन्छ। भन्नुको मतलब खाँदा खाँदै मन नपर्दा कसरी हामीलाई होइन, हामीले कति कुराहरू मिठो नहुँदाखेरि मुखमा हाल्ने बित्तिकै निकाल्नु मन परेको अवस्था यीशु ख्रीष्टलाई यो मण्डलीलाई देख्दा भइराखेको छ। एउटा यस्तो सहर छ जहाँ चाहिँ एउटा मनतातो पानी उनीहरूले रिसिभ गर्छ, भेट्छ, अनि मण्डली पनि फेरि त्यही मनतातो अवस्थामा छ। अनि यीशु ख्रीष्टले भन्दै हुनुहुन्छ, मलाई तिमीहरूको यो सिचुएसन चाहिँ, यो अवस्था चाहिँ मलाई मन परेको छैन। अनि विशेष गरी मनतातो भएको व्यक्तिहरूलाई ज्याकेट लाउनुपर्छ भन्ने पनि आवश्यकता फिल हुँदैन होइन, एकदमै रिल्याक्स गरेर उनीहरूलाई एउटा न जाडोको अनुभव गर्छ उनीहरूले, न एकदमै गरम भएको अनुभव गर्छ। उनीहरूलाई रिल्याक्स, उनीहरू जस्तो प्राय हामी भन्ने गर्छौँ विश्वासीहरू प्राय मण्डलीमा विभिन्न तरिकाको विश्वासीहरू आउँछ। एकदमै नोमिनल क्रिस्चियन, एउटा यस्तो विश्वासी आउँछ जो चाहिँ आउँछ सन्डे, सिट तताउँछ अनि ऊ जान्छ, उसलाई केही पनि छैन, उसलाई आराम छ किनकि जानुपर्छ भन्यो अनि गयो, अनि उसले सिट तताउँछ जान्छ। ऊ एकदमै एउटा लुकवार्म स्टेटमा हुन्छ, एउटा मनतातो अवस्थामा हुन्छ। उसलाई न जोस फिल हुन्छ, न उसलाई एकदमै ऊ न यीशुलाई छोड्न चाहन्छ, न यीशुको एकदमै कामै गरेर अगाडि आत्तिएर ऊ अगाडि जान चाहन्छ। ऊ एउटा एकदमै रिल्याक्स मनतातो अवस्थामा बसेको अवस्था छ। अनि यो व्यक्तिलाई उसलाई बेसी खाँचो उसले अनुभव गर्दैन। अनि एउटा यस्तै अवस्था छ यो मण्डलीको जो चाहिँ एकदमै मनतातो अवस्थामा छ। अनि यीशुले भन्नुहुन्छ म तिमीहरूलाई उकालिदिनेवाला छु। 16मा भन्नुहुन्छ किनकि तिमी न मनतातो छौ न चिसो न तातो, यसकारण म तिमीलाई मेरो मुखबाट उखेलिदिनेछु। कस्तो नमिठो सुनेको नि होइन सुन्दाखेरि यीशु ख्रीष्टले भन्दा, तर उहाँले यो मण्डलीलाई एउटा यस्तै आलोचनाकै सन्देश दिइराख्नु भएको छ जहाँ चाहिँ उहाँले आफ्नो हृदयलाई प्रकट गरिराख्नु भएको छ। यूहन्ना 9को तपाईँले 41मा हेर्नुभयो भने यसरी भनेको तपाईँले पाउनुहुन्छ, येशूले तिनीहरूलाई भन्नुभयो तिमीहरू अन्धा हौ त तिमीहरूमा पाप हुने थिएन, तर अब हामी देख्छौँ भने तिमीहरू भन्दछौ, यसकारण तिमीहरूको पाप रहिरहन्छ। एउटा अन्धोपनमा देख्दै नदेखेको भए त केही पनि थिएन, तर तिमीहरूले जब देख्छु भनेर भन्नु थाल्यो अब तिमीहरूमा पाप छ। भन्नुको मतलब तिमीहरू कि कम्प्लिटली ब्लाइन्ड भएको भए चाहिँ केही पनि थिएन, यीशुलाई नचिनेको भए केही पनि थिएन, तर अब तिमीहरूले यीशुलाई चिन्छौ भनेर भन्दैछौ, यीशुको कुरा जानेको छौ भन्दैछौ, मेरो शिक्षालाई लिएर हिँड्दैछौ भन्दैछौ, अब चाहिँ तिमीहरूमा पाप रहन सक्छ। अब चाहिँ तिमीहरूलाई किनकि तिमीहरू देख्ने भएका छौ, यसैले तिमीहरूमा पाप रहन सक्छ। पहिला यीशुलाई नचिनेको भए केही पनि थिएन। अनि हाम्रो पनि मनतातो अवस्थालाई यो समय उहाँले प्रकट गरिराख्नु भएको छ। मण्डली, म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले धेरै सुसमाचार धेरै अगाडिदेखि सुन्यौँ, सायद कतिजना भर्खरै सुन्दै हुनुहुन्छ होला, यीशुलाई चिन्ने अवस्थामा हुनुहुन्छ, तर हामी धेरै जसो हामी कति समय हामी यहाँ पुरानो विश्वासीहरू छौँ, एकदमै सुसमाचार पाएर बसेको, तर अहिले सायद हाम्रो मनतातो अवस्था होला, हामी एक प्रकारको आत्मसन्तुष्टिपनमा छौँ होला, एउटा लेथार्जी, एउटा अल्छेपनमा छौँ होला। यो लुकवार्म व्यक्तिहरू, यो प्राय मनतातो व्यक्तिहरू आलस्य, एउटा अल्छे व्यक्ति पनि हुन्छ, उनीहरूलाई केही छैन, उठ भन्दा ऊ उठ्छ, बस भन्दा ऊ बस्छ, उसलाई केही पनि छैन। अनि यो एउटा आलस्यपनमा सायद तपाईँ हामी होला। अनि एउटा हाफ हार्टेड, यो लुकवार्म हेर्दाखेरि चाहिँ तपाईँले कसरी पनि हेर्न सक्नुहुन्छ भन्दाखेरि यो हाफ हार्टेड, आधी हृदय भएको, फुल पुरा छैन, कम्प्लिट, उसले सबै आधी आधी रिसिभ गरिरहेको छ। अनि यस्तो अवस्थामा सायद तपाईँ र म पनि छौँ होला। एउटा आराधना गर्दा उहाँको सर्भिसमा मैले यहाँ यसरी लेखेको छु, here the Christ is bringing this concept of lukewarm, which means that the church was in different complacent. एउटा यस्तो कम्प्लेसेन्टमा छ मण्डली, लेथार्जी छ, self satisfied, half hearted and neutral. Neutral भनेको व्यक्ति न यता छ न उता छ, उसलाई जे पनि भन्दा ऊ एकदमै न्युट्रलमा हुन्छ। 0देखि 10 पोइन्टमा उसलाई भन्नुपर्दा ऊ 5मै हुन्छ, ऊ न 10मा जान चाहन्छ, ऊ न 0मै जान चाहन्छ, उसले सिट अगोटेर बसेको छ। अनि यस्तो व्यक्ति, the church and its believer were only half hearted committed to Christ, only half hearted in the service and worship for him. यस्तो हाफ हार्टेड, आधी हृदय भएका मण्डलीमा विश्वासीहरू छ, उहाँको आराधनामा र उहाँको सेवामा उनीहरू एकदमै आधा मात्रै, उनीहरूलाई केही पनि आतुरी फिल हुँदैन। अनि परमेश्वरले, यीशु ख्रीष्टले यो मण्डलीलाई यसरी पत्र पठाइराख्नु भएको छ। सो मण्डली, तपाईँको अवस्था कस्तो छ? तपाईँ व्यक्तिगत व्यक्तिको अवस्था कस्तो छ? आइतबार मात्रै बाइबल स्टडीमा मात्रै तपाईँ जोसिलो अनि बाँकीको दिन तपाईँमा त्यो जोसिलोपना नदेखेको अवस्था छ कि तपाईँ र म त्यो एउटा मनतातोपनमा छौँ? मलाई अस्ति मात्रै हामी कोरियामा थियौँ, अनि हामी लुजान कङ्ग्रेस, हामी एउटा विश्वभरिको 5000 लिडर्सहरू भेला भएर हामीले एउटा एक हप्ताको कन्फरेन्समा हामी गएका थियौँ। अनि त्यहाँ हाम्रो एउटा डिस्कसन हुँदै थियो। अनि एउटा डिस्कसन ग्रुपमा चाहिँ व्यक्तिहरूले साउथ एसियाको विशेष गरी हामी थियौँ, अनि सोध्दै हुनुहुन्थ्यो के चाहिँ कारणले सुसमाचारमा सबैभन्दा ठुलो बाधा दिइरहेको छ, तपाईँहरूको टेबलमा डिस्कस गर्नुहोस्। अनि मैले मेरो टेबलमा भन्दै थिएँ, सबैभन्दा ठुलो सुसमाचारको लागि बाधा चाहिँ हामी पुरानो विश्वासीहरूको जीवनले नै हो। किनकि चारवटा गस्पल चाहिँ बाइबलमा छ, अनि पाँचौँ सुसमाचार चाहिँ तपाईँ र मेरो जीवन हो। अनि जब तपाईँ र मेरो जीवनबाटै सुसमाचार निस्किन छोड्यो, तपाईँ र मैले डिस्प्ले गर्न छोड्छौँ क्राइस्टलाई, यीशु क्रिस्टलाई प्रोक्लेम गर्न, उहाँको घोषणा उहाँलाई हाम्रो जीवनबाट देखाउन छोड्छौँ भने तपाईँ र म चाहिँ त्यो मनतातो अवस्थामा छौँ, जो चाहिँ यति साह्रो स्टबर्न, एउटा एकदमै थेथर विश्वासी छौँ कि यीशु छोड्न चाहँदैनौँ, तर यीशुले भन्ने भएको काम पनि गर्न चाहँदैनौँ। हामी हाम्रै काम गर्न चाहन्छौँ, यीशु चाहिँ छोड्न चाहँदैनौँ। तर उहाँले भन्नुभएको जुन आज्ञा दिनुभएको छ, एउटा महान आज्ञा दिनुभएको छ, जाऊ जगतको होइन अन्तसम्म जाऊ, सुसमाचारबाट जगतको अन्त त पल्लो परै जाओस्। हाम्रो छेउको साथीलाई पनि हामी सुसमाचार बाँड्नलाई अलि हिचकिचाउँछौँ। सुसमाचार बाँड्नु त छोड परै जाओस्, हाम्रो जीवनबाट पनि यीशु ख्रीष्ट प्रकट गर्नलाई हामीलाई चुनौती हुन्छ। हाम्रो इसाई परिवारहरू कस्तो छ, बरु हाम्रो अरू धर्मका विश्वासीहरू आएर हाम्रो परिवारहरू सम्हाल्नुपर्ने अवस्था छ। मलाई थाहा छैन यहाँ कस्तो छ, प्रायः हाम्रो गाउँ समाजमा हामी बस्छौँ अनि धेरै समय समस्या चाहिँ पुरानो इसाईहरूकै परिवारमा हुन्छ, जहाँ चाहिँ अरू धर्मका व्यक्तिहरू आएर सम्हाल्नुपर्ने अवस्था आइराखेको छ। सुसमाचार गर्नु त परै जाओस्, जीवनबाट देखाउनु पनि परै जाओस्, उल्टा अरूहरूले आएर सम्हाल्नुपर्ने अवस्था छ। मलाई थाहा छैन तपाईँहरूको अवस्था कस्तो छ। कि तपाईँ त्यस्तै एउटा मनतातो अवस्थामा हुनुहुन्छ जहाँ चाहिँ यीशुलाई चाहिँ पक्रिने, तर उहाँको काममा चाहिँ यो मेरो लागि होइन, यो चाहिँ पास्टरको लागि, यो चाहिँ इभेन्जलिस्टको लागि हो, यो चाहिँ मिसनरीको लागि हो भन्ने मात्रै विचार लिएर तपाईँ बस्नुभएको छ, एउटा आलस्यपनमा कि मण्डली चाहिँ म आइतबार मात्रै आउने हो, त्योभन्दा बेसी मेरोमा समय छैन। आज तपाईँ र मलाई परमेश्वरले यो एउटा यस्तो सन्देश दिइराख्नु भएको छ जुन लाउडिकियाको मण्डलीलाई पनि दिनुभएको थियो कि तिमीहरू चाहिँ न तातो छौ न चिसो छौ, यसैले म तिमीहरूलाई मेरो मुखबाट उकेल्नेवाला छु। भन्नुको मतलब he is not satisfied, उहाँ सन्तुष्ट हुनुहुँदैन। तपाईँ र मेरो जीवन आफैलाई निहाल्नुहोस्, के तपाईँलाई लाग्छ येशू ख्रीष्ट तपाईँको जीवनबाट सन्तुष्ट हुनुहुन्छ? जुन कामको लागि, जुन पर्पसको लागि, जुन उद्देश्यको लागि तपाईँलाई यो सहरमा राख्नुभएको छ, जुन उद्देश्यको लागि तपाईँलाई उहाँले चुन्नुभयो, त्यो उद्देश्य चाहिँ तपाईँले पुरा गर्दै हुनुहुन्छ कि हुनुहुन्न? कि तपाईँ आरामको जीवन तपाईँलाई भइराखेको छ? अनि यो मण्डलीलाई खालि आलोचनाको सन्देश मात्रै दिएर राख्नु भएको छैन। यो मण्डलीलाई तपाईँले लेख्दै जाँदाखेरि, तपाईँले हेर्दै जानुभयो भने एउटा मेसेज अफ अवेरनेस, एउटा जागरुकताको सन्देश दिनुभएको छ। 17 पदमा यसरी भनेको छ, उहाँले भन्नुहुन्छ, म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्दछौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। उहाँले यो मण्डलीलाई एउटा यस्तो खालको सन्देश दिँदै हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, तिमीहरू भन्छौ तिमीहरूसँग धन सम्पत्ति छ, तिमीहरू धनी छौ, मलाई केही कुराको आवश्यकता छैन, तर म तिमीहरूलाई हेर्दाखेरि म तिमीहरूलाई गरिब देख्छु, तिमीहरूलाई दयनीय देख्छु, तिमीहरूलाई दुखी देख्छु, तिमीहरूलाई दरिद्र देख्छु, तिमीहरूलाई अन्धा देख्छु म, तिमीहरूलाई नाङ्गो देख्छु म भनेर उहाँले यो मण्डलीलाई पत्र पठाइराख्नु भएको छ। किनकि यो मण्डलीमा सहरको हावभाव यो मण्डलीमा पनि थियो। न्युयोर्क सिटीको हावभाव तपाईँहरूमा छ कि छैन? हजुर, छ कि छैन? कि छैन? छ नि होइन? सहरको हावभाव मण्डलीभित्र पस्छ। अनि यो लाउडिकियाको हावभाव जुन एक प्रकारको उनीहरूको थियो, त्यो चाहिँ मण्डलीभित्र पसेको थियो। किनकि सहर चाहिँ यति साह्रो आफूलाई गर्व गर्ने सहर थियो, धन सम्पत्तिले उनीहरूले सेन्ट्रल फन्डबाट पनि सम्पत्ति नलिएको, आफ्नै सम्पत्तिले उनीहरू फेरि रिबिल्ड भएको, उनीहरू आफै फेरि पुनर्स्थापित भएको, एउटा एक प्रकारको घमण्डीपन, एउटा धन सम्पत्तिको घमण्डीपन चाहिँ यो मण्डलीको विश्वासीहरूभित्र थियो। अनि प्रभुले डाइरेक्ट मेसेज दिँदै हुनुहुन्छ, म धनी छु र मसित धन सम्पत्ति छ भने तिमीहरू भन्दछौ, तर ए विश्वासी हो, तिमीहरू जस्तो गरिब, दयनीय, दरिद्र, अन्धा, नाङ्गा चाहिँ मैले भेटाएको छुइनँ भन्नुहुन्छ। कस्तो हुन्छ एउटा धनी बिलियनियरलाई तपाईँले हेरेर भन्नुहुन्छ तिमी जस्तो गरिब चाहिँ मैले देखेको छुइनँ, उसलाई कतिचोटि रिस उठ्छ होला? छ कि छैन? रिस उठ्छ कि रिस उठ्दैन एउटा धनी मान्छेलाई? अनि यो मण्डलीलाई यस्तै सन्देश दिइराख्नु भएको छ, यस्तै खालको सन्देश दिनुभएको छ। मैले बनाएको पनि होइन। उहाँले भन्दै हुनुहुन्छ तिमीहरू धन छौ र आफूलाई धनी छौ भन्छौ, सायद तपाईँको यहाँको भाषामा सायद तपाईँले धन थुपार्नु भयो होला, तपाईँले राख्नु भएको होला सुन चाँदी वाट एभर, तर सायद तपाईँ र मलाई आज प्रभुले हेरेर भन्नुहुन्छ तिमी जस्तो गरिब चाहिँ मैले भेटाएको छुइनँ। तपाईँलाई कस्तो हुन्छ? यत्रो मरिमरि काम गरिरहेको छु होइन, मण्डली पनि मुस्किलले यहाँ सक्दा नसक्दा निस्किनु पर्ने अवस्था छ, कमाइराखेको छु, धन थुपारिरहेको छु, बिल्डिङ खडा गरिरहेको छु, जमिन किनिरहेको छु, खै के के गरिरहेको छु, अनि प्रभुले अहिले भन्नुहुन्छ तिमी जस्तो दरिद्र मैले देखेको छुइनँ। कसरी यत्रो वर्ष कमाएको छु? यो मण्डलीमा के चाहिँ समस्या छ? उनीहरूले confuse, they confuse prosperity and material blessings with spirituality and spiritual blessing. उनीहरूले जुन एउटा सम्पन्नता, भौतिक सम्पन्नतालाई उनीहरू कन्फ्युज, उनीहरू भ्रममा थिए। उनीहरूले त्यसलाई आत्मिकता, उनीहरूले आत्मिक आशिष सोचेर बसिराखेका थिए।
प्रभुले आशिष दिनुहुन्छ, त्यो त हाम्रो पछि लाग्ने कुराहरू हो। तर उनीहरूले यसलाई उनीहरूले साटेका थिए। उनीहरूले पाएको त्यो भौतिक आशिषलाई नै आत्मिक आशिष भनेर उनीहरू बसिराखेको अवस्थामा थिए। तर अनि यस्तो खालको उनीहरूको बस्ने अवस्था थियो कि उनीहरू मनतातो भएर बस्ने अवस्था थियो। अनि मण्डलीलाई भन्नुहुन्छ, तिमीहरू गरिब छौ, तिमीहरू गरिब छौ। अनि यो एउटा यस्तो सहरको हावभाव छ जहाँ चाहिँ सायद मलाई लाग्छ एउटा सेल्फ राइचियस मोडमा उनीहरू बसेको छ। उनीहरूले आफूले आफूलाई सेल्फ धर्मी तुल्याएको अवस्था छ। फरिसीहरूमा तपाईँले देख्नुहुन्छ नि, जहाँ उनीहरूले सबै तोरा, उनीहरूले सबै धर्मशास्त्र खाएको छ, अनि उनीहरू आफूले आफूलाई एकदमै धर्मी भएर उनीहरूको यस्तो खालको चाल चलन, उनीहरूको हिँडाइ पनि यस्तो हुन्थ्यो ठाउँ बाटोमा कि उनीहरूलाई हेर्दा अरूलाई सबैलाई आफूले आफूलाई पापी महसुस गर्ने अवस्था बनाइदिन्थ्यो उनीहरू। किनकि उनीहरू यति साह्रो धर्मी, उनीहरूको वस्त्रदेखि लिएर उनीहरूको हिँडाइ, उनीहरूले बोल्ने शैली, उनीहरूले हरेक कुरामा वचन, उनीहरूले हरेक कुरामा व्यवस्थालाई कोट गर्थे, उनीहरूले भन्थे, उनीहरूलाई हेर्दा सबैले धर्मी भनेर भन्थे। तर यीशु ख्रीष्ट आउनुहुन्छ नि भन्नुहुन्छ, ए पाखण्डी, कस्तो चाहिँ हुन्छ होला होइन? प्रभुले यस्तो खालको कन्ट्रास्टिङ, यस्तो खालको कुरा गर्नुहुन्छ जुन चाहिँ तितो सत्य छ। मैले लास्ट इयर पनि तपाईँलाई भन्दै थिएँ, सत्य हो तर अलिक तितो, पचाउन मुस्किल हुने। मलाई थाहा छैन तपाईँलाई यो अवस्थामा परमेश्वरले के भनिराख्नु भएको छ। सायद अरूले हेर्दाखेरि तपाईँलाई विभिन्न तरिकाले हेरिराखेको होला। तपाईँको अवस्था तपाईँलाई थाहा छ अनि यीशु ख्रीष्टलाई थाहा छ। आज यो बिहानी यो मण्डलीमा तपाईँ व्यक्तिलाई परमेश्वरले पत्र लेख्ने हो भने तपाईँलाई आलोचना गर्दा के भन्नुहुन्छ? तपाईँलाई हेर्दा धेरै तपाईँलाई एकदमै आत्मिक देखिराखेको होला होइन, गीत गाइरहेछ, बजाइरहेछ, आराधना गरिरहेछ, आइराखेको छ, तर तपाईँ व्यक्तिगत व्यक्ति कस्तो हुनुहुन्छ? यो सहरको हावापानीले तपाईँलाई कतिको भिजाएको छ? यो सहरको हावापानीले तपाईँलाई कतिको यो यस्तो प्रभाव पारेको छ जुन कुराले तपाईँलाई आलस्य बनाएको छ, मनतातोपनमा राखेको छ? गलाती 6:3 यसरी भन्छ, If anyone thinks he is something when he is not, he deceives himself. किनकि केही न केहीका मानिसले म केही हुँ भन्ने सम्झन्छ भने त त्यसले आफैलाई धोका दिन्छ। यदि तपाईँले आफैलाई आफूलाई म जस्तो धर्मी कोही पनि छैन, म जस्तो प्रार्थना गर्ने कोही पनि छैन, म जस्तो बाइबल पढ्ने कोही छैन, म जस्तो सन्डेको चर्चै नछुटाउने कोही पनि छैन भनेर बस्नुहुन्छ, तर जीवन चाहिँ तपाईँको फेरि यहाँबाट जाँदाखेरि अर्कै छ भने चाहिँ तपाईँले आफूलाई आफूलाई धोका दिँदै हुनुहुन्छ। यो चाहिँ वचनले भन्छ, केही न केही भएका व्यक्तिले आफूलाई केही न केही हुँ भन्ने उनीहरूले भन्छ भने उनीहरूले आफूलाई धोका दिइराखेको छ। सो यो मण्डलीलाई जब उहाँले डिस्क्राइब गर्नुहुन्छ, उहाँले भन्नुहुन्छ यो मण्डलीलाई उहाँले दुखी भेटाउनुहुन्छ, पिटिफुल, पुवर, ब्लाइन्ड, एउटा नाङ्गो मण्डली उहाँले भेटाउनुहुन्छ। मण्डली, तपाईँको अवस्था कस्तो छ? किनकि तपाईँलाई याद छ यो ठाउँमा, यो सहरको हावभावलाई तपाईँले हेर्दाखेरि उनीहरूको गर्व गर्ने ठाउँ चाहिँ नि, उहाँले गर्व गर्ने एरियालाई नै हिट गर्नुहुन्छ। कसरी भन्नुभएको छ? उहाँले भन्नुहुन्छ किनकि यो सहर चाहिँ ब्याङ्किङ इन्डस्ट्री भएको ठाउँ हो, जहाँ चाहिँ पैसा रुपियाँ कारोबार भएभरको यहाँ हुने ठाउँ। तर उहाँले भन्नुहुन्छ तिमीहरू जस्तो गरिब मैले भेटाएको छुइनँ, दरिद्र छौ तिमीहरू भन्नुहुन्छ। फेरि यो सहर कस्तो छ? उनीहरू आफैले आफैलाई एकदमै त्यो ऊन उत्पादन गरेर फ्यासन, उनीहरू एक प्रकारको धनी भएको ठाउँ छ। अनि उहाँले भन्नुहुन्छ तिमीहरूलाई मैले नाङ्गो भेटाएको छु भन्नुहुन्छ। कपडा उत्पादन गर्ने सहरमा भन्नुहुन्छ तिमीहरूलाई नाङ्गो मैले भेटाएको छु भन्नुहुन्छ। उहाँको पत्र लेख्ने तरिका हेर्नुहोस् न, उहाँले उनीहरूकै सन्दर्भमा भएर उहाँले पत्र लेख्दै हुनुहुन्छ। तिमीहरू हामीले यहाँबाट फाइन लुगाहरू, दामी लुगाहरू यहाँबाट एक्सपोर्ट हुन्छ हाम्रो भनेर गर्व गरेर तिमीहरू आफूलाई गर्व गरेर बस्छ, तर तिमीहरू जस्तो नाङ्गो मैले भेटाएको छुइनँ भन्नुहुन्छ। अनि यहाँ फेरि मलम उत्पादन हुन्छ, जहाँबाट चाहिँ मानिसहरूको आँखाको बिमारहरू जाति हुन्छ। यहाँ एउटा ट्रेनिङ हुने ठाउँ छ मेडिसिनको। अनि उहाँले भन्नुहुन्छ तिमीहरूलाई मैले अन्धा भेटाएको छु भन्नुहुन्छ। तिमीहरू मलममा, तिमीहरूले यहाँबाट उत्पादन गर्ने कुरामा तिमीहरू गर्व गर्थ्यौ, तर तिमीहरूलाई मैले अन्धा भेटाएको छु। उहाँले उनीहरूको मेन मेन कुरा जहाँ जहाँ उनीहरू आफैले आफैलाई एकदमै गर्व गरेर बस्ने एरियामा उहाँले हिट गर्नुभएको छ। मलाई थाहा छैन तपाईँ केमा एकदमै धाकिदिएर बसिराख्नु भएको छ, म केमा धाकिदिएर बसिराखेको छु म जान्दिनँ, तपाईँ जान्नु हुँदैन। मलाई मेरो एरिया, मेरो अवस्था मलाई थाहा छ, तपाईँलाई तपाईँको अवस्था थाहा छ। अनि प्रभुले भन्नुहुन्छ तपाईँ र मलाई उहाँले यो समय भनिराख्नु भएको छ, तिम्रो अवस्था मलाई थाहा छ, तिम्रो काम मलाई थाहा छ, तिमी न तातो छौ न चिसो छौ, तिमीलाई म मेरो मुखबाट उकालिदिनेवाला छु। अनि यो मण्डलीलाई त्यति मात्र होइन, उहाँले जागरुकताको सँगै उहाँले जागरुक गराइराख्नु भएको छ। अनि यो सन्देश दिँदा दिँदै उहाँले यो मण्डलीलाई उत्साहको सन्देश दिइराख्नु भएको छ। तपाईँले 18 र 18देखि 20मा तपाईँले हेर्नुभयो भने यो मण्डलीलाई यसरी भन्नुहुन्छ, यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र र तिमीले देख्न सक भनी तिम्रा आँखामा लाउनलाई मलम, यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु। जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु र ताडना दिन्छु। यसकारण उत्साहित हो, पश्चाताप गर। हेर, म ढोकामा उभिएर ढकढकाउँछु। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँभित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। तपाईँले यहाँ मण्डलीलाई उहाँले एउटा उत्साह दिएको कुराहरू तपाईँले यहाँ पाउनुहुन्छ। Encouragement to get things from him, not from the world. उहाँले यस्तो उत्साह दिँदै हुनुहुन्छ कि उहाँबाट लिनलाई, संसारबाट होइन भनेर उहाँले एउटा उत्साह दिइराख्नुभएको छ। तिमीहरूले संसारबाट नलियो तर मबाट लियो भन्ने उहाँले भनिराख्नु भएको छ। तपाईँले यहाँ देख्नुहुन्छ विशेष गरी 18 पदमा, किनकि तिमी सरी, यसकारण धनी हुनलाई उहाँले यस्तो खालको एउटा उत्साह दिँदै हुनुहुन्छ। तिमीहरू धनी हुन चाहन्छौ, मलाई थाहा छ सबैजना धनी हुन चाहन्छ। अनि उहाँले भन्छ तिमीहरू धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र र तिमीले देख्न सक भने तिम्रो आँखामा लाउनलाई मलम, यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु। तिमीहरू बाहिरको धन सम्पत्तिमा तिमीहरूको मन गएको छ, बाहिरमा फ्यासनमा तिमीहरूको मन गएको छ, लुगा फाटा तिमीहरूको सहरमा, तर म भन्छु तिम्रो नग्नता ढाक्नलाई मबाट तिमीहरूले किन। तिमीहरू बाहिरको कुरामा तिमीहरूले आँखाको बिमार, बाहिरको बिमार देख्छ, जाति हुनलाई तिमीहरूले मलम किनिरहेको छ, तर तिमीहरूको अन्धोपनबाट जाति हुनलाई यो आँखामा लगाउने मलम, ताकि तिमीहरूको आत्मिक आँखा खोल्न सक, यो चाहिँ किन्नलाई मबाट किनभने म सल्लाह दिन्छु भने यीशुले भनिराख्नु भएको छ। कति असल तरिकाले उहाँले मण्डलीको अवस्थालाई सहरको अवस्थासँग मिलाएर उहाँले यो मण्डलीलाई उहाँले भनिराख्नु भएको छ। तपाईँलाई थाहा छ कि छैन, प्रायः हाम्रो भन्ने चलन छ, जहाँ धन त्यहाँ मन है। घरमा सुन छोडेर जानुभएको छ भने तपाईँको एक महिनाको ट्रिपमा तपाईँको केमा ध्यान जान्छ? हजुर, त्यो लकरभित्रै तपाईँको ध्यान हुन्छ, हुन्छ कि हुँदैन? मलाई थाहा छैन, म सुन थुपार्दिनँ, मेरो सुन भनेको यही हो। त्यसैले मलाई दुई तिनजनासँग मैले गफ गर्दा याद गरेको छु, घर किन घरको सुर्ता गरेको होइन, सुन राखेको छु नि दराजमा भन्छ। अनि ए जहाँ धन त्यहाँ मन। परमेश्वरले भन्दै हुनुहुन्छ, यीशुले भन्दै हुनुहुन्छ, तिमीहरू संसारको धन किन्छौ तर म तिमीहरूलाई धनी देख्दिनँ, तिमीहरूलाई गरिबै देख्छु। तिमीहरू बाहिरको फ्यासनमा छौ, बाहिरको लुगा फाटा तिमीहरूको सहरबाट उत्पादन हुन्छ भने गर्व गर्छौ, तर म तिमीहरूलाई नाङ्गो नै देख्दछु। बाहिरको तिमीहरूले मलममा तिमीहरू एकदमै गर्व गर्छौ, म तिमीहरूलाई अन्धा नै देख्दछु। त्यसैले साँचो धन, तिमीहरूको साँचो नग्नतालाई ढाक्नलाई किन्ने वस्त्र, लाउने वस्त्र र तिमीहरूको अन्धोपन, जुन अन्धोपनले गर्दा तिमीहरू यति आराम भएर बसेको छौ, यो आँखा खोलिने यो मलम चाहिँ मबाट किन्नलाई म तिमीहरूलाई सल्लाह दिन्छु भन्दै हुनुहुन्छ। कस्तो मिठो उहाँले आलोचना गर्नुहुन्छ, जागरुकता पनि गराउनुहुन्छ, अनि उहाँले सल्लाह उत्साह पनि दिनुहुन्छ। तिमीहरू बाहिर कुरामा, तिमीहरूले सहरका कुराहरूमा, तिमीहरूले अरूहरूले जस्तो गर्दैछ तिमीहरू पनि त्यस्तै गरेको हुनाले तिमीहरूलाई म सल्लाह दिन्छु मबाट किन। जुन धन सम्पत्ति चाहिँ सक्दैन, जुन लाउने लुगा च्यातेर जाँदैन, जुन आत्मिक आँखा खोलेपछि तपाईँ र मेरो जीवन नै बदलाव हुन्छ। यस्तो कुरा, यस्तो सल्लाह उहाँले मण्डलीलाई दिइराख्नु भएको छ। तपाईँको अवस्था के छ मण्डली? तपाईँको अवस्था कस्तो छ? तपाईँले यदि संसारकै धनमा, मैले धन थुपार्नु हुँदैन भनेर भनेको होइन, तर कति समय हामीले धनलाई नै आइडल, हामीले यसलाई नै मूर्ति बनाएर राखेको हुन्छौँ। त्यसले हामीले गीत गाउँदा पनि भन्छौँ नि होइन, यो हृदयको मूर्तिहरूलाई हटाई बक्सियोस् होइन। कति समय यो मूर्ति, यो धन चाहिँ हाम्रो मूर्ति भएर बसेको हुन्छ। कति समय लाउने लुगा फाटा कस्तो राम्रो देखिन्छ, हाम्रो ध्यानै यो बाहिर कुरामा जान्छ, जुन चाहिँ एकछिनको लागि मात्रै हो। धनी मानिसले धन थुपार्छ अनि यीशुले भन्नुहुन्छ तेरो प्राण म आज राति नै लान्छु। यो जुन कुरा अस्थायी छ, तपाईँ र मेरो मन यसमा भुलेको हुनाले यीशुले भन्दै हुनुहुन्छ जुन कुरा अस्थायी छ, जुन चाहिँ उहाँबाट हामी किन्न सक्छौँ, उहाँबाट हामी लिन सक्छौँ, उहाँले सल्लाह दिँदै हुनुहुन्छ। तपाईँ यो सल्लाह लिन चाहनुहुन्छ कि चाहनुहुँदैन? तपाईँको हातमा म छोड्छु। म चाहिँ यो सल्लाह लिन चाहन्छु। संसारको धनले धन थुपारेर रेस्टलेस, मैले एकदमै, म विशेष काउन्सिलिङ एरियामा भएको हुनाले एकदमै धनी व्यक्तिहरू अहिले मेन्टल हेल्थले स्ट्रगल गरेर सुसाइड गरेको म देखिरहेको छु होइन। धन थुपारेको छ, पढाइ पनि गरिरहेको छ, सबै कुरा छ, फेसनेबल छ, तर अहिले एकदमै मान्छे स्ट्रगल गरिरहेको छ, मान्छेले फेस गर्न सकेको छैन।
ऊ घरमा एक्लै बसेर डिप्रेसनको अवस्थामा छ। किनकि यो धनले तपाईँ र मलाई सन्तुष्ट कहिले पनि बनाउँदैन। धनी अझ धनी हुन चाहन्छ, फ्यासनले कहिले पनि हामीलाई छोड्दैन, होइन? सो प्रभुले भन्दै हुनुहुन्छ, मबाट किन्ने म सल्लाह दिन्छु तपाईँलाई, यो सल्लाह छ आजको दिन, आजको बिहानी। अनि त्यति मात्र न, उहाँले encouragement to be honest and repent, उहाँले उत्साह चाहिँ जोसिलो र पश्चातापी हुने उत्साह दिइराख्नु भएको छ। उहाँले भन्नुहुन्छ 19 पदमा, जतिलाई म माया गर्छु र तिनीहरूलाई म हप्काउँछु र ताडना दिन्छु, यसकारण उत्साहित हो, पश्चाताप गर भन्दै हुनुहुन्छ। अङ्ग्रेजीमा भन्छ, to whom I love I rebuke and discipline. Punish भनेको छैन। हामी चाहिँ प्रायः नानीहरूलाई पनिस पनिस भन्ने कुरा गर्छौँ, आजकल पनिसमेन्टको कुरा छैन, डिसिप्लिनको कुरा छ। जतिलाई उहाँले माया गर्नुहुन्छ उहाँले डिसिप्लिन गर्नुहुन्छ, उहाँले हप्काउनुहुन्छ, उहाँले भन्नुहुन्छ, अनि उहाँले भन्दै हुनुहुन्छ पश्चाताप गर। अनि मैले पहिला पनि विगत पनि भने, पश्चाताप भनेको चाहिँ तपाईँ र मैले अहिले एकदमै आफूलाई अनुभव भयो, प्रभुलाई सरी भन्यो नि, फर्केर गएर फेरि त्यही कुरामा घोलमिल्नु होइन। तर तपाईँ र मैले पश्चाताप गर्दा चाहिँ जब तपाईँ र मलाई परमेश्वरले भेट्नुहुन्छ, हामी पश्चाताप गर्छौँ, प्रभु अहिलेसम्म मैले तपाईँलाई एकदमै मैले एउटा म मनतातो अवस्थामा बसेको अवस्था छ, अनि म फेरि पनि जोसिलो हुन चाहन्छु, तपाईँले जुन सुसमाचार दिएर मलाई बोलाउनु भयो त्यो सुसमाचारलाई बोकेर म अब अरूलाई म देखाउन चाहन्छु, म बताउन चाहन्छु भनेर जुन जोसमा तपाईँ आउनुहुन्छ अनि तपाईँले आफ्नो जीवनलाई त्यो जुन पापसँग खेलवाड गरिराख्नु भएको छ, जुन कुरासँग तपाईँ खेलिराख्नु भएको छ, त्यसबाट तपाईँ युटर्न लिनुहुन्छ। युटर्न भनेको त्यहाँबाट अब तपाईँ फर्केर ब्याक आउनुहुन्छ यीशु ख्रिस्टमा। सो पश्चाताप भनेको चाहिँ त्यसलाई पश्चाताप भन्छ। जसरी एउटा उडौ पुत्र होइन, हामी देख्छौँ उसले कसरी आफ्नो बाबुको घरमा फर्केर गएको छ होइन, उसले एउटा जीवन बितायो तर ऊ घर फर्केर गएको छ। एउटा परमेश्वरसँग फेरि पनि आएर उहाँसँग जिउने एउटा उहाँले आह्वान गरिराख्नु भएको छ। के तपाईँ यो उत्साह र पश्चाताप जुन एउटा उहाँले गर्नु भन्ने मण्डलीलाई बताइराख्नु भएको छ, के तपाईँ आफ्नो जीवनमा फेरि पनि यो कुरालाई ल्याउन चाहनुहुन्छ? म तपाईँलाई इन्करेज गर्न चाहन्छु। अनि उहाँले अर्को इन्करेज दिनुभएको छ, encouragement to listen and not to be stubborn. एउटा उत्साह जुन उहाँमा सुन्ने तर जिद्दी नहुने। 20 पदले यसरी भन्छ, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। पहिलो पहिलो विश्वासी हुँदाखेरि प्रायः हामीले यो अरूलाई सुसमाचार सुनाउँदाखेरि भन्ने गर्थ्यौँ, हेर है यीशु ख्रिस्ट तपाईँको ढोकामा ढकढक गर्दै हुनुहुन्छ, उहाँले ढकढकाएको सुन्नुभयो भने दैलो खोल्नुहोस्, निम्त्याउनुहोस्। तर तपाईँले यहाँ अर्को क्लाइमेक्स के भेटाउनुहुन्छ भन्दाखेरि यो चाहिँ उहाँले नयाँ विश्वासीलाई भन्नुभएको छैन, यो चाहिँ पुरानो विश्वासीलाई भन्दै हुनुहुन्छ। हामी पुरानो विश्वासी अरूलाई भन्दा यसरी भन्छौँ, तर कति समय यो सन्देश फर्केर फेरि पनि तपाईँ र म जस्तो पुरानो विश्वासीलाई आएको छ। उहाँले भन्दै हुनुहुन्छ, हेर म ढोकामा उभिएर ढकढकाउँदैछु, मेरो आवाज सुन्छौ भने ढोका खोल, होइन? उहाँले भन्दै हुनुहुन्छ, अनि म त्यस कहाँभित्र पस्नेछु र त्यससँग भोजन खानेछु। भन्नुको मतलब यो पुरानो विश्वासीलाई, यो एउटा थेथर, एउटा स्टबन भएर बसेको विश्वासी जो चाहिँ यीशु ख्रिस्टलाई चाहिँ छोड्न चाहँदैन, ऊ इसाई नै हो भन्न चाहन्छ, तर यीशुको शिक्षालाई ऊ पालन गर्न चाहँदैन। ऊ मोज मजा गरिरहेको छ, ऊ संसारको हाउभाउमा लागेको छ, संसारले जसरी इन्जोय गरिरहेको छ उसको लाइफ पनि त्यसरी इन्जोय गरिरहेको छ, ऊ आफूलाई निहाल्नु चाहँदैन। यस्तो विश्वासीलाई भन्दै हुनुहुन्छ कि म चाहिँ ढोकामा उभिएर ढकढकाउँदैछु, मेरो आवाज सुन्छौ भने खोल, म तिमीसँग आएर बस्नेछु, खानेछु, भोजन गर्नेछु। विश्वासी हो, तपाईँको अवस्था कस्तो छ? यदि तपाईँलाई लाग्छ तपाईँ पनि यो सहरको हाउभाउमा बस्नुभएको छ, लाउडिकियाको आफ्नै आफ्नै वातावरण बाहिर थियो र मण्डलीमा ल्याएको थियो। यहाँ मलाई थाहा छैन न्युयोर्क सिटीको हाउभाउ कस्तो छ, तपाईँलाई थाहा छ। यहाँको हाउभाउमा यदि तपाईँ पनि पस्नुभएको छ, बाहिर देखाउने कुरामा जुन अस्थायी छ त्यो कुरामा तपाईँ पस्नुभएको छ भने आजको दिन तपाईँलाई परमेश्वरले भन्दै हुनुहुन्छ, म तिम्रो ढोकामा, तिम्रो हृदयको ढोकामा बसेर ढकढकाउँदैछु, तिमीलाई म मन तातो भएको देख्न चाहदिनँ, किनकि that doesn't satisfy me. उहाँ उकेल्छु भन्नुहुन्छ। तिमी फेरि पनि तिमी धनी हुन चाहन्छौ, म कहाँ आऊ? तिमी देख्न चाहन्छौ, किनकि तिमीलाई धेरै जसो हाम्रो पुरानो विश्वासीहरू किन एकदमै उत्साहित नभएको, धेरै समय किन वचनलाई लिएर वचन पालन गर्न नसकेको भन्दा उनीहरू आत्मिकीपनमा उनीहरू अन्धो भइराखेको हुन्छ। के तपाईँ र म अन्धो भएको अवस्था छ? मैले भने म धेरै काउन्सिलिङ गर्छु नि, धेरै समय विशेष गरिकन श्रीमान श्रीमतीको एक्स्ट्रा अफेयरको केसेसहरू आउँछ होइन, प्रायः धोका दिएको केसेसहरू आउँछ नि। यस्तो खालको अवस्थामा पुगेको हुन्छ एउटा श्रीमानले या श्रीमतीले आफ्नो वाइफलाई चिट गरिरहेको छ भने उनीहरूलाई याद पनि हुँदैन कि उसले आफ्नो श्रीमतीलाई उसले चिट गरिरहेको छ। यस्तो खालको अन्धोपनमा हुन्छ, उसलाई श्रीमती पनि चाहिन्छ, उसलाई गर्लफ्रेन्ड पनि चाहिन्छ, अनि यति साह्रो पर्छ किनकि उनीहरूको यस्तो खालको अन्धोपनमा उनीहरू हुन्छ।
अनि काउन्सिलिङ गर्दा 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 त्यो छङ्गै भएपछि अनि त्यहाँदेखि रुवाबासी सुरु हुन्छ। मैले मेरो श्रीमतीलाई धोका दिएँ, मैले मेरो श्रीमानलाई धोका दिएँ, किनकि उनीहरूमा यस्तो खालको अन्धोपनले छाएको हुन्छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरू देख्न चाहन्छौ भने म कहाँ हुँ, म तिमीलाई किन्ने ममा सल्लाह दिन्छु। मलाई थाहा छैन तपाईँ कस्तो कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले के कुरासँग सम्झौता गरेर बस्नुभएको छ, यो सहरको के कुराले तपाईँलाई या यो संसारको के कुराले तपाईँलाई प्रभाव पारिराखेको छ। हामी इसाई छौँ त भन्छौँ, यो आँखाले हामी वचन त हेर्न चाहन्छौँ, तर यो आँखाले हामी विभिन्न कुरा पनि हेर्न चाहन्छौँ। अहिले झन् मोबाइल छ हातमा, इन्टरनेट त्यत्तिकै फ्री छ होइन, अश्लील चित्रहरू त्यत्तिकै आइराखेको छ। तपाईँको आँखाले तपाईँ के हेरिराख्नु भएको छ? जुन कुराले तपाईँलाई अन्धोपनमा लगिराखेको छ, जुन कुराले चाहिँ तपाईँले सत्य कुरै देख्न चाहनु हुँदैन, सत्य कुरा देख्नलाई चाहँदा चाहँदै पनि तपाईँलाई यो अन्धोपनले ढाकिराखेको छ। आजको दिन उहाँले तपाईँलाई आह्वान गरिराख्नु भएको छ, यदि तपाईँ देख्न चाहनुहुन्छ भने तपाईँले पश्चाताप गर्नुहोस्, उहाँबाट किन्नलाई तपाईँ जानुहोस्, उहाँकोमा फेरि पनि फर्कनुहोस्। किनकि तपाईँ र मेरो जब आत्मिकी आँखा खुल्छ नि, तपाईँ र मेरो जीवनै बदलिन्छ। किनकि तपाईँ र म चाहिँ राइट रङ छुटाउन सक्छौँ, तपाईँ र म चाहिँ हाम्रो जीवनबाट यीशु ख्रीष्टलाई देखाएर अगाडि बढ्न सक्छौँ। तपाईँ र म जुन यो मत्ती, मर्कुस, लुका, यूहन्ना अनि पाँचौँ पुस्तक जुन म हुँ, जुन तपाईँ हुनुहुन्छ सुसमाचार, त्यो चाहिँ प्रकट गरेर हिँड्नलाई तपाईँ र म हिचकिचाउनै पर्दैन। किनकि तपाईँ र मेरो अन्धोपन खोलिसकेको हुन्छ। तपाईँ र मेरो धन सम्पत्ति चाहिँ तपाईँ र मैले यीशु ख्रीष्टमा पाएका हुन्छौँ। तपाईँ र म जत्तिकै बाहिर लुगा लाए पनि जुन एउटा नाङ्गोपनमा थियौँ, अब चाहिँ यीशु ख्रीष्टमा उहाँले तपाईँ र मलाई वस्त्र लाउनुहुन्छ, उहाँको धार्मिकताको वस्त्र लाउनुहुन्छ। तपाईँले पढ्दै जानुहोस्, उहाँले हुन्छ वस्त्रको कुरा गर्नुहुन्छ, उहाँले तपाईँ र मलाई धार्मिकताको वस्त्र लगाइदिनुहुन्छ। के तपाईँ यस्तो परमेश्वरमा फर्कन चाहनुहुँदैन? के तपाईँ यो परमेश्वरलाई फेरि पनि पछ्याउन चाहनुहुँदैन? जुन सुसमाचार तपाईँले पाउनुभयो, अब यो सुसमाचार चाहिँ तपाईँ र मेरो जीवनबाट निस्किन पर्छ। यो सहरमा चाहिँ तपाईँलाई यत्तिकै ल्याउनु भएको छैन। मैले लास्ट डेट पनि भने, अब म आउँछु आउँदिनँ म तपाईँलाई भन्दिनँ, फेरि पनि म तपाईँलाई भन्दैछु, यो अन्तिमैचोटि पनि म तपाईँलाई भन्दैछु, तपाईँलाई परमेश्वरले यतिकै यहाँ ल्याउनु भएको छैन, धन थुपार्न ल्याउनु भएको छैन, बिल्डिङ खडा गर्नलाई ल्याउनु भएको छैन, जग्गा जमिन मात्रै किन्नलाई ल्याउनु भएको छैन। तपाईँलाई यो सहरमा एउटा उद्देश्यले ल्याउनु भएको छ। किनकि यो सहरका मानिसहरू नाङ्गो भएको छ, धन त छ तर उनीहरू नाङ्गो छ। यो सहरका मानिसहरू आफूलाई देख्छु त भन्दैछ तर उनीहरू अन्धो भएको छ। यो सहरका मानिसहरू धनी त छ, झिलिमिली त छ, तर उनीहरू जस्तो गरिब र दयनीय दरिद्र परमेश्वरले कोही पनि भेटाउनु भएको छैन। तपाईँलाई पर्पस एउटा उद्देश्यमा ल्याउनु भएको छ, त्यो उद्देश्यलाई पुरा गर्नुहोस्। तपाईँको आँखा खोलियोस्। तपाईँले कसलाई सुसमाचार सुनाउनु पर्ने, कसलाई बाँड्नु पर्ने, कसलाई यीशु ख्रीष्टलाई तपाईँले चिनाउनु पर्ने हो। एउटा मनतातो आयो, शिर ततायो, गयो, त्यतिको लागि मात्र मलाई थाहा छैन यो मण्डली खडा भएको छ। यो मण्डलीले जबसम्म तपाईँ परमेश्वरको त्यो इन्काउन्टरमा परमेश्वरलाई जबसम्म तपाईँ चिनेर फेरि पनि फर्कनु हुँदैन, फेरि पनि पश्चाताप गरेर तपाईँ आउनु हुँदैन, नत्र यहाँ आएर तपाईँ त्यही मनतातो विश्वासीको अवस्था हुन्छ जो चाहिँ आउँछ, शिर तताउँछ अनि ऊ जान्छ, उसलाई केही आतुरी पनि फिल हुँदैन, सुसमाचार सुनाउने आतुरी पनि फिल हुँदैन। बरु पास्टरलाई स्यालेरी दियो या इभेन्जलिस्ट राख्यो या प्रचारक राख्यो। म त भन्छु तपाईँ प्रचारक हुनुहुन्छ, तपाईँको कामको ठाउँमा तपाईँ प्रचारक हुनुहुन्छ, तपाईँ पार्लरमा हुनुहुन्छ तपाईँ प्रचारक हुनुहुन्छ, तपाईँ कसैको घरमा डोमेस्टिक हेल्प गर्दै हुनुहुन्छ तपाईँ त्यो घरको लागि प्रचारक हुनुहुन्छ। तपाईँको जीवनबाट प्रचार हुनुपर्छ। अनि कसैले भनेको छ हाम्रो जीवनबाट यति साह्रो प्रचार हुनुपर्छ कि शब्द चाहिँ चाहिँदा मात्रै हामीले प्रयोग गर्नुपर्छ, तर हामी चाहिँ प्राय शब्दबाट मात्रै प्रचार गर्नुपर्छ, परेन। तपाईँ र मेरो जीवनबाट यस्तो प्रचार होस् कि शब्द चाहिँ चाहिँदा मात्रै हामी प्रयोग गर्छौँ। मान्छेले तपाईँ र मलाई आएर भन्नुहोस्, किन तिमी भिन्दैछौ यो सहरमा, किन तिमी भिन्दैछौ? तपाईँ र मेरो लागि ठुलो उद्देश्य, त्यसको लागि तपाईँ गएर ट्र्याक्स लिएर कहाँ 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 जानु, it's okay. तपाईँ जहाँ हुनुहुन्छ तपाईँ त्यही ठाउँको लागि, तपाईँको बसको लागि तपाईँ प्रचारक हुनुहुन्छ, तपाईँको म्यानेजरको लागि तपाईँ प्रचारक हुनुहुन्छ। तपाईँको जीवनबाट यीशु झल्किनुपर्छ, नत्र भने तपाईँ र म मनतातो विश्वासी छौँ जसलाई यीशु ख्रीष्टले मुखबाट निकाल्छु नै भन्दै हुनुहुन्छ। त्यसैले यो सन्देशलाई तपाईँले आज सिरियसली लिनुहुन्छ भने तपाईँ र मेरो जीवनलाई बदलाउनुहुन्छ। पश्चाताप गरेर फर्कनुहोस् अनि तपाईँ र मेरो जीवनद्वारा अरूलाई बदलाउनुहुन्छ। आउनुहोस्, म सानो प्रार्थना गर्न चाहन्छु। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको पत्र यति जीवित छ प्रभु, तपाईँले 2000 वर्ष अगाडि लेखे तापनि यो आजको दिन त्यत्तिकै प्रभावशाली छ, यो सहरमा त्यत्तिकै प्रभावशाली छ, यो मण्डलीमा त्यत्तिकै प्रभावशाली छ, यो मेरो जीवनमा त्यत्तिकै प्रभावशाली छ, यहाँका विश्वासीको जीवनमा त्यत्तिकै प्रभावशाली छ। यसलाई हामी यत्तिकै सानो एकदमै यो एउटा पत्र हो भनेर मात्र लिन चाहँदैनौँ, तर यो पत्रको गहिराइमा तपाईँको हृदयलाई हामी बुझ्न चाहन्छौँ। एउटा यस्तो हृदय छ जो चाहिँ हामीप्रति व्याकुल छ, एउटा यस्तो हृदय छ जो हृदयले चाहिँ हामी मनतातो भएर बसेको अवस्था तपाईँ चाहनु हुँदैन। तपाईँ र म जोसिएको चाहनुहुन्छ। अनि प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँमा हामीलाई धनी हुने आह्वान दिनुहुन्छ, तपाईँमा हाम्रो आँखा अन्धोपन खोल्ने आह्वान तपाईँ दिनुहुन्छ, तपाईँमा हाम्रो शरीरमा लाउने एउटा धार्मिकताको वस्त्र लाउने आह्वान तपाईँ दिनुहुन्छ। ओ प्रभु, हामी तपाईँमा फेरि पनि आउँछौँ मण्डली मिलेर। धेरै समय हामीले संसारको भौतिकतालाई प्रभु तपाईँले दिनुभएका कुराहरूमा हामीले आफूले आफूलाई कन्फ्युज गऱ्यौँ, हामीले त्यस्ता कुराहरूलाई साटेका छौँ। ओ प्रभु, प्रार्थना गर्छौँ प्रभु, यो समय विशेष गरिकन यो मण्डलीमा भएका हरेक व्यक्तिको लागि आज जसलाई तपाईँले यो सहरमा ल्याउनु भएको छ, एउटा ठुलो उद्देश्यको लागि त्यो ठाउँमा राख्नु भएको छ, त्यो घरहरूमा राख्नु भएको छ, त्यो कम्पनीहरूमा राख्नु भएको छ। ओ प्रभु, यस्ता व्यक्तिहरू दिनुभएको छ जसलाई तपाईँको खाँचो छ। म प्रार्थना गर्छु यो मण्डलीका विश्वासीहरू आज मनतातो भएर बस्नु नपरेको होस्, तर प्रभु तपाईँमा जुन सुसमाचार पाएर आफ्नो पहिलेको दिनहरूमा जुन जोसमा उहाँ हुनुहुन्थ्यो, फेरि पनि त्यो जोसलाई तपाईँले फर्काइदिनुहोस्। ओ प्रभु, तपाईँमा धनी भएर यो अन्धोपन निस्केर फेरि पनि आत्मिक जागरुकतामा तपाईँले मण्डलीलाई ल्याएर अब यो सहरमा तपाईँको सुसमाचार उहाँहरूको जीवनबाट देखा पर्न सकेको होस्। ओ प्रभु, let you be displayed through their lives, O Lord. तपाईँले उहाँहरूको जीवनबाट तपाईँ देखा पर्नुहोस् प्रभु, तपाईँलाई डिक्लेयर गर्न सकेको होस् प्रभु भनिकन म प्रार्थना गर्छु। यो सहरले आज यो नेपाली मण्डलीबाट धेरै आशिष पाउन सकेको होस्। फेरि पनि उनीहरूको अन्धोपनलाई खोल्नमा तपाईँ परमेश्वरले यहाँ भएका विश्वासीहरूलाई तपाईँले चलाउनुहोस्। ओ प्रभु, त्यो मनतातोपनमा हामी बस्न नपरेको होस् भनिकन प्रार्थना गर्छु। धन्यवाद साँच्चै प्रभु, तपाईँको लेटर हाम्रोमा आएको छ, तपाईँको सन्देश हाम्रोमा आएको छ प्रभु। हामीलाई एकदमै स्टबन भएर बस्नदेखि तपाईँले हामीलाई बचाउनुहोस्, सहायता गर्नुहोस्, ब्लेस गर्नुहोस्। येशू ख्रीष्ट तपाईँ उचालिनुहोस् येशूको नाममा।